हजुर, सबै रेडी छ, बनाएको छ लिस्टको।
उसले बस्नेले देखेछ।
होइन, बोलाइसकेको छ।
राजकुमार सरलाई बोलाउनु भएन?
बोलाएको बिरामी हुन्छ।
बिरामी। झोलामा चाहिँ स्कुटी हो, त्यस्तो चाहिँ हाल्नु न।
होइन, को को अट्ने रहनु? हेलो।
भएको भएको मात्रै ढाड मात्रै आउँछ।
हेलो, हामी संस्थाको बर्थडे मनाउँदैछौँ है, संस्थाको बर्थडे मनाउँदैछौँ है, हामी मनाउँदैछौँ भनेपछि त
त्यहाँ गयो भने छिटो हुन्छ है सफारी चाहिँ। अघि पो एकैचोटि भिड थियो, मजा आउँथ्यो, देखिन्थ्यो। अहिले त कहाँ सबै गइसकिहाल्यो।
सँगै हेरेको हुन्छ त, राम्रो राम्रो हेर्नु त, कता कता तितर बितर।
जम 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 जम।
मोबाइल हेरेर हो भिडियो पनि।
हामी माया घर जाँदैछौँ। आज हाम्रो संस्थाको स्थापना दिवसमा हामी माया घर जाँदैछौँ।
ए माया घर नेपाल भनेर रहेछ त, याद नगरेको मैले, देख्दा देखेको याद नगरेको रहेछ।
पछाडि पनि खिच्नु है रोहित। पहिला हामी चाहिँ उताबाट आएको क्या, मेरो बर्थडेको बेला चाहिँ यो बारीको बाटो छैन, त्यहाँबाट आएको।
ए अँ।
चुट्टेलाई प्रेम सर। यहाँ भारी बोकेको रेकर्ड गर्दिनँ र यहाँ पछि पछि हिँड्नु। प्रेम सरले नि के के भन्नुहुन्छ भन्नु।
भर्खर आयौँ कि टाइम
के छ सिस्टम छ?
यहाँ टाइम भर्खर आइपुग्यो कि यहाँनिर, अनि भर्खर आएको, अब टाइम लागिरहेको छ।
होइन, कार्यक्रम चाहिँ हामीले चलाइदिनु अरे, उहाँलाई अतिथि आसन ग्रहण गराउनु अरे, अनि हाम्रै तरिकाले कार्यक्रम चलाउनु।
आउनुभयो दिदी?
आदरणीय सम्पूर्ण यस कार्य लर्ड बुध्द बहुमुखी सहकारी संस्था लिमिटेडका कार्य समितिका पदाधिकारीज्यूहरू, कर्मचारी भाइ बहिनीहरू, र आज हामी यो संस्थाको 2059 सालमा स्थापना भएपछि यस संस्थाको र आज संस्थाको 23औं स्थापना दिवस, संस्थाको जन्मदिन, र यस जन्मदिनको अवसर पारेर हामीले यस वर्ष चाहिँ मानव सेवामा केही योगदान गरौँ भन्ने उद्देश्यका साथ हामी आज यस माया घर नेपालमा उपस्थित भएका छौँ। र आज हामीले यस कार्यक्रमलाई चाहिँ हामीले हाम्रो समितिको टिमहरूबाट चरणबद्ध रूपमा हामीले योजना बनाएर लिएर आएका छौँ र हाम्रो टिमहरूले गर्दाखेरि आज यो ठाउँमा हामी उपस्थित भएको छौँ। र म कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रमलाई अघि बढाउन गइरहेको छु। र सर्वप्रथम यस कार्यक्रमका सभाका सभा अध्यक्ष श्री हरिदास गुरुङज्यूलाई म यस कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस लर्ड बुध्द बहुमुखी सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष जो जन्मदाता हुनुहुन्छ यस संस्थाको, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नाम खम्बा सिंह गुरुङ, उहाँलाई यस कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा निवर्तमान अध्यक्ष श्री दलेन्द्र कुमार खड्का छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा सल्लाहकार श्री कृपाश्वर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा यसै गरी आसन ग्रहणकै क्रममा यस कार्यक्रमका कार्यक्रम संयोजक, कार्यक्रम सञ्चालक पनि भन्नुपर्छ हामीले उहाँहरूलाई, र यसमा दुई तिनवटा टिमको हात रहेको हुँदाखेरि हामी तिनैजनालाई यहाँ आसन ग्रहण गर्न गइरहेको छु। कुर्सी चाहिँ अहिले म्यानेज गर्नुपर्ने देखियो। र सुरुमा म शिक्षा उपसमितिका संयोजक श्री होइन उहाँहरू चाहिँ, र यसै गरी यो हाम्रो चाहिँ त्रिकोणात्मक तरिकाले हामीले यो कार्यक्रमलाई योजनाबद्ध तरिकाले ल्याएको हुनाले हामीले सबै कार्यक्रम यो उपसमितिको संयोजकलाई समावेश गर्दैछु यसमा। त्यसै गरी हामीले सामुदायिक विकास उपसमितिका संयोजक श्री रोहित कुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा यो टिमबाटै फेरि हामीले व्यवसाय टिमलाई पनि हामीले यसमा जोडेको थियौँ। त्यसले गर्दा व्यवसाय उपसमितिका संयोजक श्री वर्ता गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस संस्थाका उपाध्यक्ष श्री भोलानाथ खतिवडाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा यस माया घर नेपालका अध्यक्ष र कुरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई हामी अघि बढाउने नै छौँ। हामीले यहाँ केही लिस्टहरू ल्याएको छ जुन माया घरलाई हामी आज एउटा यो हस्तान्तरण गर्न गइरहेको छौँ। हामीले यो सुरुवात हो हाम्रो मानव सेवाको लागि। हामीले यस वर्ष पनि योजना बनाएको थियौँ। योजना बनाउने क्रममा कतिपय योजनाहरू बन्ने क्रममा मात्रै रहने हुँदाखेरि सबै कुरो सफल नहुने हुँदाखेरि यस वर्ष चाहिँ हामीले जसोतसो योजना बनाएर आज हामी यस ठाउँमा उपस्थित भएका छौँ। र हामीले यो हाम्रो पहिलो सुरुवात पनि हो, किनभने संस्थाले सधैँ आम्दानी मात्रै गर्ने, नाफा मात्रै कमाउने र मानव सेवा चाहिँ कहिले गर्ने भन्ने एउटा हाम्रो सधैँ सञ्चालक समितिको माझ चाहिँ प्रश्न उठ्ने गर्थ्यो र आज हामी त्यसै कार्यक्रमलाई सफल पार्न हामी यहाँ आज उपस्थित भएका छौँ। र यसै गरी कार्यक्रमलाई हामी अघि बढाउने नै छौँ।
धन्यवाद।
र यसै गरी र म कार्यक्रमलाई अघि बढाउने क्रममा अब हामी छोटो मिठो कार्यक्रम गर्छौँ, किनभने अब यो कार्यक्रम भन्दा नि हामी यहाँ खास गरी मानव सेवाको लागि आएको हौँ। त्यसले गर्दाखेरि हामी त्यही अनुसार अघि बढ्नेछौँ। र यस माया घर नेपालको बारेमा केही भनिदिनको लागि म यस संस्थाका अध्यक्ष श्री सुभद्रा प्याकुरेलज्यूलाई केही भनाइ राखिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धेरै धेरै कार्यक्रम सञ्चालकज्यू, आजको कार्यक्रमको अध्यक्षज्यू हाम्रो आदरणीय दाई इटरी 20 तररा निवासी हुनुहुन्छ। विष्णु दिदीसँग लामो समयदेखि लगभग 20 वर्षदेखि नै चिनजान छ। विष्णु दिदीसँग चिनजान भएकोले मैले भिनाजु भनेको, आदरणीय भिनाजु। आजको कार्यक्रमको अतिथिज्यूहरू खम्पसिंह गुरुङ दाई, उहाँ एकदमै विभिन्न सङ्घ संस्थामा लागि पर्नु भएको छ र उहाँले नेतृत्व गर्नुभएको, उहाँ संलग्न भएको संस्थामा जहाँ पनि एकदमै सकारात्मक सोच, समाज परिवर्तन र समानताको विषयमा जहिल्यै उहाँ आवाज उठाउने आदरणीय दाई हुनुहुन्छ। यसै गरी कार्यक्रममा उपस्थित अतिथिहरू हुनुहुन्छ, कार्यक्रम संयोजकज्यूहरू हुनुहुन्छ, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, महिला दिदीबहिनीहरू जो यस श्री लर्ड बुध्द बहुमुखी सहकारी संस्था लिमिटेड 23 वर्षमा प्रवेश गरेको अवसरमा आजकै दिन होइन स्थापना भएको, आजको दिन स्थापना भएको र स्थापना कालदेखि नै संस्थापक भएर यो ठाउँसम्म ल्याउनको लागि डोर्याउनु हुने सम्पूर्ण संस्थापकज्यूहरू, मेरो आदरणीय अर्को भिनाजु, जेठो भिनाजु उहाँ होइन त दाजु कमला दिदीसँग झन् पहिलादेखि नै चिनजान भएको, माया घर नेपालको आमा पनि हो। कमला दिदी, कमला खड्का माया घर नेपालको संस्थापक आमा हो र विष्णु दिदी चाहिँ माया घर नेपालको आजीवन सदस्य हुनुहुन्छ। हिजो मात्रै माया घर नेपालमा भोजन गराउनको लागि आउनुभएको थियो र त्यही सन्दर्भमा दाइले आज स्थापना दिवस छ हाम्रो संस्थाको। छोरीहरू नेपालमा सडक मानवमुक्त बनाउनुपर्छ भनेर 2076 सालको असोज 18 गते मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो र हामीले 2074 सालमा नै माया घर नेपाल स्थापना गरेका थियौँ। किनभने हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरू सुनसरी जिल्लामा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका संस्थाहरू मध्ये 4500 भन्दा बढी सङ्घ संस्थाहरू रहेछन् र सङ्घ संस्थाहरूको आफ्नो आफ्नो दायित्व, नीति नियममा आफ्नो आफ्नो विधान हुन्छ र विधान अनुसार गर्दाखेरि चाहिँ कतिले संस्था वृद्धाश्रम सञ्चालन गर्नुभएको छ, कतिले नेतृत्व विकास, कसैले विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ र यस्ता आवासीय सङ्घ संस्थाहरू पनि धेरै छन्। तर जसको कोही छैन, जसको केही छैन, मेरो कोही पनि छैन, अब कहाँ जाउँ र मेरो केही पनि छैन भनेर सडकमा जीवन र मृत्युको दोसाँधमा हुनुभएका त्यस्ता मानवहरू, विशेष गरेर उपचार गर्न कुनै औषधि चाहिँदैन र मनको उपचार गर्ने कुनै अस्पतालै छैन अहिलेसम्म। र त्यो उपचार भनेको चाहिँ केले निको हुन्छ त भन्दाखेरि एउटा विचारको उपचार विचारले नै निको हुन्छ। त्यो जुन विचारले ऊ सडकमा पुग्यो, जुन परिवारको कारणले, जुन समाजको कारणले ऊ सडकमा पुग्यो, त्यो समाजले मात्रै उसलाई निको पार्न सक्छ। र त्यो अवस्था भइसकेपछि हामीले 2074 सालमा एउटा यस्तो सङ्कल्प गऱ्यौँ, माया नपाएका व्यक्तिहरूले माया पाउने ठाउँ एउटा घरको वातावरण होस् भनेर हामीले घर नाम पनि घर भनेर माया घर भनेर स्थापना गऱ्यौँ। र यो स्थापना गरेदेखि अहिलेसम्म 7000 भन्दा बढी नेपालका विभिन्न जिल्लाबाट पाल्नु भएको छ। यहाँ कुनै जात छैन, यहाँ कुनै धर्म छैन, यहाँ एउटा केवल छ त माया छ, एउटा विचार छ। यहाँ सबैजनाको हिसाब किताब गर्दाखेरि हामी त्यो कहिले गर्दैनौँ, तर गर्नु हो भने यहाँ 60% भन्दा बढी दलित जनजाति हुनुहुन्छ। हामीले कहिल्यै त्यसको हिसाब गरेर जोसुकै अवस्थामा जो अवस्था के अरे सडकको जीवन जिउन बाध्य छ, प्रहरी कार्यालयमा ठाउँ छैन राख्ने, अरू संस्थामा राख्न सकेको छैन र घर परिवार समाजमा चाहिँ उसको कारणले गर्दाखेरि घर परिवार समाजमा परेकाहरूलाई संरक्षण गर्ने कुनै संस्था थिएन। यसै क्रममा मेरो दाई गणेश खतिवडाज्यू, उहाँ चाहिँ मेरो मामाको छोरा ठ्याक्कै दाई, हामी सबै एउटै स्कुल पढेको, एउटै कुलाको पानी खाएको र उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। खाता लगाएर सम्मान गरिदिनु होला हाम्रो भोलिन्टियर बहिनीहरू। भन्दै आजको यस कार्यक्रममा जुन यो ल्याउनु भयो र यस पछाडि हामीले मैले भने रोल्पा, रुकुम रोल्पादेखि लिएर विभिन्न हुम्ला जिल्लादेखि लिएर विभिन्न जिल्लाका व्यक्तित्वहरू यस ठाउँमा हुनुहुन्छ। कुनै देश छैन, हिमाल पहाड तराईको जम्मै सेरोफेरो, मेचीकाली एउटै आँगन छैन तेरो मेरो। र मान्छेको जुनी भनेको चाहिँ बल्ल बल्ल पाएको जुनी हो। हामी जन्मेपछि मृत्यु कतिखेर हुन्छ थाहा हुँदैन र हिँड्दा हिँड्दै कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ सुतिरहेको ठाउँमा हुनसक्छ। तर जीवनमा पहिलो हुन्छ जुन के चाहिँ एउटा चेतनशील प्राणी भनेको मानव हो र मानव जगतले सृष्टि भएको यो ठाउँमा चाहिँ हामीले विभिन्न शास्त्रीय हेर्दाखेरि पनि वेद व्यासले 18 पुराण लेख्नुभयो अरे। 18 पुराण लेखिसके पछाडि 18 पुराणको सार के हो त भन्दाखेरि परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणको सार पनि यही हो। र महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि लेख्दा लेख्दै यस्तो लेख्नुभयो, उहाँले एउटा मानवताको विषयमा र उहाँ यस्तो महान हुनुहुन्थ्यो, आफूले कोही अप्ठ्यारो परेर जाडोले काम्दै आएको छ भने आफूले लगाएको कोट पनि दिनुहुन्थ्यो अरे। आफू जाडोले काम्दै हिँडेर आफू नाङ्गै भएर पनि अरूलाई कोट दिने त्यस्तो व्यक्तित्व, महान व्यक्तित्वले के लेख्नुभयो त भन्दाखेरि फर्क फर्कै जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आतहरूको चलाइरहेको घाउ, चलाइरहेको घाउमा मलम लगायो भने त्यो भगवानै त्यहीँ आउनुहुन्छ। र त्यो थाहा पाइसके पछाडि हामी चेतनशील प्राणी हौँ। हुन त सबै यस्तै संस्था मात्रै सञ्चालन गरेर हुँदैन, कसै कसैको आँखा पर्छ अरे। त्यो आँखा पर्नको लागि अहिले हजुरहरू यहाँ आइराख्नु भएको छ। माया घर नेपाल, माया घर नेपालको परिकल्पना गर्ने हाम्रो एउटा टिमको आँखा पऱ्यो र त्यो टिमको आँखा परिसके पछाडि अहिलेसम्म हामीले यहाँ संरक्षण गरेका छौँ र यो पवित्र घरलाई आफ्नै मन्दिर सम्झेर आइदिनु भयो, आफ्नै घर सम्झेर आइदिनु भयो र जुन चलाइरहेको घाउमा मलम लगाउन आउनुभयो। अहिले यो माघ महिनाको जाडो छ, अहिले दिउँसो त घाम लागिरहेछ, जाडो छ। यो जाडोको मौसममा आफूले लगाएको पुरानो कपडा पनि महत्त्वपूर्ण हुन्छ। सानो सानो कुराले पनि ठुलो अर्थ राख्छ यहाँ र आफूले लगाउँदै गरेका धोएका कपडाहरू पनि यहाँ चाहिँ फेरि रियुज हुन्छ। र हामीले भन्ने गरेका छौँ आफ्नो जन्मदिनको अवसरमा केक काटेर 500मा केक आउने पैसाले त 10 केजी आलु आउँछ, 20 मुठा साग आउँछ। 10 केजी आलुमा अरू 10 मुठा साग थपौँ त एक छाक सब्जी पुग्छ उहाँहरूलाई। त्यसो हुँदाखेरि त्यो कुराले पनि हामीलाई दिने हाम्रा सन्तानहरूलाई पनि एउटा संस्कारको विकास हुनुपर्छ भनेर हामीले त्यस्ता त्यस्ता अभियान गर्दै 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 आजको यो दौडानमा आउँदाखेरि 23 वर्ष पुगेको श्री लर्ड बुध्द बहुमुखी सहकारी संस्था, अहिले अध्यक्षज्यूले अरूले भन्नुहोला लर्ड बुध्द कसरी नाम राख्यो होइन। बुद्ध एउटा शान्तिको प्रतीक हुनुहुन्छ अनि लर्ड भनेको भगवान होइन, एउटा शान्तिको प्रतीक भगवानलाई र भगवानले पनि बुद्धले पनि लेख्नुभएको के त भन्दाखेरि अहिंसा नगर होइन, अरूको हिंसा गर्यो भने पाप लाग्छ, अरूलाई दुःख दियो भने सबैभन्दा ठुलो पाप भनेको अरूको मन दुखाउनु। बरु दुई झापड कुट्दाखेरि केही हुँदैन अरे, मन दुखाउँदाखेरि त्यति धेरै हुन्छ। यहाँ 90% व्यक्तिहरू मानसिक समस्या भएर सडकमा अलपत्र पर्नुभएको हुन्छ र उहाँहरूको सबैभन्दा ठुलो उपचार भनेको माया नै हो। हामीले उहाँहरूलाई आमाको कुरा सुनिदिन्छौँ, छोरीको कुरा सुनिदिन्छौँ। यहाँ जति पनि आउनुहुन्छ ज्येष्ठ नागरिकहरू, विभिन्न समस्यामा परेका महिला दिदीबहिनीहरू, दाजुभाइहरू आउनुहुन्छ, उहाँहरूका कुरा सुनेर मात्रै पनि हामीले धेरैजनाको उपचार गरेका छौँ र यसमा संलग्न सम्पूर्ण कर्मचारीहरू, आजीवन सदस्यहरू, जग्गादाताहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद। र विशेष गरेर आजको दिनलाई महत्त्वपूर्ण सम्झेर महत्त्वपूर्ण बनाउनको लागि आउनुहुने सम्पूर्ण महानुभावहरूलाई यो श्री लर्ड बुध्द बहुमुखी सहकारी संस्था 23औं वर्षमा प्रवेश गरेको, स्थापना गरेको अवसरमा एकदमै सकारात्मक कार्य गर्नुभएको छ र हजुरहरूले ल्याउनु भएको यहाँ खाद्य सामग्रीहरू पनि छ, महत्त्वपूर्ण विषयहरू छन्, के के आवश्यक छ भनेर हिजो सोध्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले, त्यही अनुसार ल्याइदिनु भएको छ। हजुरहरूको सम्पूर्ण सेयर सदस्यज्यूहरू, यहाँको कर्मचारीहरू सबैमा धन्यवाद। पूर्व जन्ममा राम्रो कर्म गरौँ भने मात्रै भेट हुन्छ अरे। आजको दिन विशेष रहेछ, विशेष दिन बनाइदिनु भएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्दै माया घर नेपालको यस प्राङ्गणमा हार्दिक स्वागत गर्दछौँ। आएका थियौँ खाली हात, जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली, दुई वचन मिठो बोलिदेऊ, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। मै हुँ भन्ने मान्छेले केही पनि लाँदैन रे, सेतो कात्रोमा गोजी हुँदैन रे, मृत्युपछि कसैको खोजी हुनेवाला छैन, खोजी हुँदैन र मसान घाटमा रोजी हुँदैन। त्यही भएर यस्ता सामाजिक कार्यमा हामी सदैव साथ दिनु भनेको सबैभन्दा ठुलो कर्म हो। पछि मृत्युपछिको मलामी भन्दा बाँचुन्जेलको साथ सबैभन्दा ठुलो कुरा हो। हजुरहरू साथ दिन आउनु भएको छ, सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। जय माया घर।
धन्यवाद। र हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज हामीले यहाँ माया घरमा आइपुगेको छौँ र माया घरमा अहिले भर्खरै अतिथिको रूपमा र यस संस्थाको अध्यक्षज्यूले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र म फेरि पनि यस संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ र संस्था स्थापना गर्दाखेरि उहाँहरूले पनि केही कल्पना लिएर स्थापना गर्नुभएको थियो र आज यो संस्था यो स्थानमा आइसकेको छ। त्यसले गर्दाखेरि म उहाँलाई पनि यो संस्थाप्रति र अहिले आजको कार्यक्रमप्रति केही भनाइहरू राखिदिनुको लागि म संस्थापक अध्यक्ष श्री खम्बा सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस लर्ड बुध्द बहुमुखी सहकारी संस्था 23औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, स्थापना दिवसका अध्यक्षज्यू, 23 वर्ष भएछ भोलि पनि। त्यसो भएकोले हामीले लर्ड बुद्ध नामकरण गरेर सुनसरी जिल्लामा नभएर हामीले चाहिँ इलाम जिल्लामा गएर हामी कृपाश्वर गुरुङ र म गएर चाहिँ दर्ता गरेर आएको। र त्यति बेला नामजोरण गर्नको निमित्त हामीले के सोच्यौँ भने हामी सबै व्यक्तिहरू मिलेर थोपा थोपा पानी राख्यो भने त्यो समुद्र हुन्छ भन्ने चाहिँ नि उद्देश्यले र 1 रुपियाँ सबैले राख्यौँ भने 100 जनाले 100 रुपियाँ हुन्छ। तर त्यसको लागि त के चाहिन्छ भन्दा शान्ति चाहिन्छ, शान्ति चाहिन्छ, इमान्दारी चाहिन्छ। र सहकारीको सात सिद्धान्तमा पनि के भन्छ भने इमान्दारिता भनेर भन्छ। तर अहिले त हामी सहकारी सुन्न साथ अब सबै मान्छेहरू डराउँछन् सहकारीको व्यक्तिहरू भनेर, होइन? तर हामी जे होस्, अरू डराउन् जेसुकै होस्, तर हामी लर्ड बुद्ध अहिलेसम्म हामी ठिक छौँ। किनभने हामी त्यति बेला चाहिँ लर्ड बुद्ध चाहिँ बुद्धको चाहिँ को सम्झनामा बुद्धले दिएको चाहिँ उपदेश अनुसार हामीले चाहिँ नि सहकारी चलायौँ। र त्यो सहकारी चलाउने अवस्थामा अघि पनि हाम्रो अध्यक्षले भन्नुभयो, करिब करिब मेरो दशना चलुन्जेल हो कि होइन, अहिलेसम्म म बसेको संस्थाहरूमा साह्रै बिग्रेको छैन। एकपल्ट स्कुलबाट पनि यहाँ आएको थियौँ। अनि मेरो ज्ञान दर्पण एकाडेमी त्यो पनि म संस्थापकै हो। र त्यसो भएको हुनाले बुद्धले यति संसारमा सबैमा चाहिँ बुद्धि चाहिँ नि बाँडे। र एउटा कुरा के भन्नुभएको थियो अरे भने मूर्ति बेगरको चाहिँ नि धर्म चाहिँ बुद्ध भनेर भन्थ्यो, तर अहिले चाहिँ के भयो अरे सबैभन्दा बढी मूर्ति बनाइदिए, तर उहाँले बनाउनु भनेको त थिएन। त्यसो भएको हुनाले फेरि यो अर्थ नलागोस् त गुरुङ होस् त चाहिँ बुद्ध धर्म लिएर तैँले प्रचार पो गर्नलाई गरिस् कि भन्ने चाहिँ कति होइन। हामी चाहिँ के भने त्यहाँ सबैजना चाहिँ सबै खालको व्यक्तिहरू बसेर शान्त होस्, इमान्दारी होस्। इमान्दारी गरेनौँ भने बुद्ध भगवान्ले हामीलाई चाहिँ सखा बनाओस् भनेर चाहिँ हामीले चाहिँ शपथ खानुपर्छ। त्यसो भएकोले बुद्धको जस्तै चाहिँ हामी हाम्रो बुद्धि आओस् है। यो चाहिँ नि सेयर सदस्य जतिको कर्मचारीहरूको हामी सबैको चाहिँ यसरी होस् भन्ने सवालमा आज बडो चाहिँ नि अध्यक्षज्यूले एउटा राम्रो काम गर्नुभएको रहेछ। मलाई पनि खबर गर्नुभयो, हिजै भए पनि अब अरू बेला टाइम पाउँदैन थियो, तर यहाँ भनेपछि चाहिँ मलाई पनि आउनु मन लाग्यो। किनभने यो भनेको 1200 कति 1217 जना अध्यक्षज्यू, यो हामीले जे जति हामीले लिएको छौँ, जुन हामीसँग जति छ अघि नै भन्नुभएको छ, अलिकति सहकारी सिद्धान्त अनुसार थोपा थोपा मिलेर हामी समुद्र बढ्छ भने जस्तै अलिकति केही भए पनि लिउँ भनेर 1217 जनाको जान्छ यो हाम्रो। यो लर्ड बुद्धले चाहिँ आज हामी यतिजना आएको होइन, हामी 1217 जनाको चाहिँ 1217 जनाको चाहिँ नि यहाँ चाहिँ उपहार हुन्छ, यहाँ चाहिँ तपाईँको दान हुन्छ। फेरि दान पनि कस्तो ठाउँमा चाहिँ अघि आम माइती बिर्सेछु मैले त, माया घर भन्दा माया त्यहाँ के छ नि अर्को पनि अलि वर आएपछि माया घर भनेपछि ओहो त्यो त ठिक छ भनेर मैले भने। किनभने त्यो खालको व्यक्तिहरू छन् के जस्तै तपाईँको घरमा मात्रै एउटा चाहिँ नि बाबु आमै मात्रै चाहिँ लाल सिँगान गऱ्यो भने तपाईँले चाहिँ नि घिनाउँछ, हामी घिनाउँछौँ, अर्को ठाउँ लगेर नि राखिदिइरहेको छ। तर उहाँहरू यहाँ खट्नु भएको छ, मैले चिनेको छु पहिलादेखि नै है, उहाँ भित्र बसिराख्नु भएको छ, साथी नै हो। त्यसो भएको हुनाले उहाँहरू त्यस्तो चाहिँ नि फोहोर गन्ध यस्तो भएको चाहिँ नराम्रो त्यस्तोलाई पनि समेटेर लिएर बस्नु कति खतरा होला।
कति सहनु सक्ला। अझै हाम्रो लर्ड बुद्ध सहकारी अथवा हाम्रो चाहिँ नि भगवान बुद्धले पनि त्यो प्रेरणा उहाँहरूलाई चाहिँ अझै थप गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र हाम्रो आज 23 वर्ष लाग्यो र हिजो अस्ति जस्तो लाग्थ्यो, 23 वर्ष भएछ। त्यस कारणबाट अहिलेसम्म हामीले यस्तो ठाउँमा चाहिँ हामीले सेवा गर्दै जानु जति अति आवश्यक छ। यो सेवा गर्दा चाहिँ हामी 1217 जनाकै मन शान्त हुन्छ र बुद्धकै नाममा चाहिँ सहकारी खोलेको हुनाले कहिले पनि त्यहाँ रहने सञ्चालक समिति लगायत सम्पूर्ण कर्मचारी शेर सदस्यहरूले पनि दायाँ बायाँ गरे पनि तपाईँहरूलाई छुट छैन। यो बुद्ध भगवान्ले तपाईँहरूलाई चाहिँ सखा बनाउनेछ, याद राख्नुहोला। र यसरी दान गर्दै जाउँ। अब त्यसमा चाहिँ तपाईँको पैसा हाम्रोसँग छैन भने 1217लाई एक एक रुपियाँ उठाउँदा नि कति भयो? अनि धेरै त चाहिँदैन नि, दुई दुई रुपियाँ भने हुन्छ, एक एक हजार उठायो भने झन् कहाँ पुगो पुगो होइन। मन हुनु पर्यो कि मन। तर अब यहाँ आइसकेपछि चाहिँ मन हुन्छ। उहाँहरूले चाहिँ नि लुगा लगाएको लुगा धोएर ल्याइदिनु भयो भने उहाँहरूले युज गर्नुहुन्छ। यो पहिल्यै मलाई उहाँहरूले भन्नुभएको थियो। तर अब के गर्ने, अलि हिँडुवा परियो है, डुलुवा परियो, अब चाहिँ नि यस्तै बेला मात्रै आएँ, त्यसमा एक्सक्युज माग्छु होइन। त्यस कारणबाट यो हाम्रो 23 वर्ष हाम्रो जुन लागेको छ, अब यो 23 वर्षले हामीले यस्तै यो वर्ष चाहिँ नि धेरै राम्रो हुने भयो, किनभने यस्तो राम्रो राम्रो ठाउँमा हामीले दान गऱ्यौँ, यो चाहिँ नि राम्रो हुनेछ भन्ने चाहिँ कुरा राख्दै म बिदा हुन चाहन्छु। जय लर्ड बुद्ध, जय माया।
उहाँले सक्नुहुन्छ, उहाँले कार्यक्रम गरेर अन्तिममा उहाँले सक्नुहुन्छ।
अब यसलाई सुरु पहिला यो गरेर अनि सामान दिनु,
कार्यक्रम चलिसकेको छ। अनि
पहिला यो काट्ने नि बत्ती बालेर।
धन्यवाद।
आज
यस संस्था हाम्रो लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाका संस्थापक अध्यक्ष श्री खम्बा सिंह गुरुङज्यूलाई उहाँको आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र हामी अब यो यहाँ धेरै भाषण गर्ने भन्दा पनि कार्यक्रम खास भनेको चाहिँ मानव सेवाकै लागि हामी आएका हौँ। त्यसले गर्दा कार्यक्रमलाई छोटो मिठो गर्ने क्रममा हामीले यहाँ यो संस्थाको स्थापना दिवस, बर्थडे, जन्मदिन पनि भएको हुनाले हामीले केक पनि ल्याएका छौँ र यो केकमा रहेको क्यान्डल चाहिँ प्रज्वलन गरिदिनको लागि म हाम्रो संस्थाको अध्यक्ष र यता माया घर नेपालका अध्यक्ष दुईजनालाई चाहिँ हार्दिक अनुरोध गर्दछु र त्यहाँ बालेर सबैजनाले उठेर एकचोटि तालीले यो कार्यक्रमलाई सफल पारिदिनु होला। फोटो खिच्नु होला, फोटो एउटा तपाईँले बालिदिनु।
ल म खेल्ने भने ल है।
धन्यवाद
Happy birthday to you, happy birthday to you, happy birthday to Lord Buddha, happy birthday to you.
धन्यवाद धन्यवाद। र आजको ल अब त्यसपछि हामी यो केक काट्न गइरहेको छौँ र यो हाम्रो संस्थाको अध्यक्ष श्री हरिदास गुरुङज्यूलाई यो केक काटिदिनु अनुरोध गर्दछु।
केक काटेर संस्थापक अध्यक्षलाई खुवाइदिने अनि यहाँ माया घरलाई
ल खुवाउनु न, माया घरलाई वितरण गरिदिनु होला।
अनि यहाँ नानीहरू खुवाइदिने।
सरलाई अलिकति खुवाइदिनु ल। संस्थाले खाएपछि हो। ल तालीले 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 अलिकति काटेर खुवाइदिनु।
अरूले भनेको त मान्दैन थियो, यता त मान्दैन।
फोटो चाहिँ खिच्नु, फोटो उता फोटो पनि खिच्नु होला त्यसैमा।
अब यो उहाँहरूलाई जिम्मा दिउँ न। उहाँहरूलाई
ल त्यसपछि यो केक चाहिँ यता माया घर नेपालका कर्मचारी टिमहरूले बाँडिदिनु होला यो केकहरूलाई चाहिँ।
बाँकी छ, बस्नु बाँकी छ।
अनि यहाँ लेखेको
ल
यो अध्यक्षज्यूलाई अध्यक्षज्यूलाई
यो फोटो फोटो
अध्यक्षज्यू हस्तान्तरण।
फोटो पनि खिच्नु त्यहाँदेखि भिडियो बनाउनु।
ल तपाईँले लगेर उता लगेर राखिदिनु होला बत्ती।
विकास गुरुङज्यूलाई आफ्नो भनाइ राख्दै यो सामानहरू के के ल्याएको त्यो विवरणहरू पनि खुलाइदिनु हुन अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। अघि परिचय दिन बिर्सेछु, म चाहिँ यस लर्ड बुध्द बहुमुखी सहकारी संस्था लिमिटेडको चाहिँ व्यवस्थापक, मेरो नाम चाहिँ प्रेम गुरुङ हो। हस् त, धन्यवाद।
धन्यवाद। हाम्रो लर्ड बुध्द बहुमुखी सहकारी संस्थाका व्यवस्थापक तथा आजका कार्यक्रम सञ्चालक प्रेम गुरुङ, माया घर नेपालका अध्यक्ष सुभद्रा प्याक्टर म्याम, लर्ड बुध्द बहुमुखी सहकारी संस्थाका संस्थापक अध्यक्ष कमलसिंह गुरुज्यू र वर्तमान अध्यक्ष तथा सल्लाहकार जगन्नाथ खड्काज्यू र हाम्रा सल्लाहकार कृपा स्वरूपज्यू र संस्थामा आबद्ध रहनुभएका सञ्चालन समितिका मेरा साथीहरू, कर्मचारी मित्रहरू र सञ्चालक उपसमिति रहनुभएका सम्पूर्ण टिमका साथीहरू लगायत यस माया घर नेपालमा रहनुभएका बोर्डका सम्पूर्ण टिमलाई अनि यस माया घरमा आश्रित रहनुभएका 145जना यहाँ आश्रित रहनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो संस्थाको तर्फबाट र सञ्चालक समिति तर्फबाट यहाँलाई न्यानो सहकारीमय अभिवादन व्यक्त गर्न चाहन्छु।
ल फेरि हाई गर्नु।
आज हामी 2059 सालमा स्थापना भएको संस्था आज हाम्रो 23 वर्षमा आजबाट प्रवेश गरेको यहाँलाई जानकारी गराउँदै, संस्था एउटा विशुद्ध नाफा मुनाफा त होइन, यो एउटा सामाजिक संस्था पनि हो। त्यसैले यसले सामाजिक क्षेत्रमा पनि केही काम गर्नुपर्छ भन्ने हाम्रो एउटा प्रयास हो। त्यसैले हामी टिमका सम्पूर्ण कर्मचारी साथीहरू, हाम्रा सञ्चालक समिति साथीहरू सबै मिलेर सल्लाह गरियो। अब हामीले आज 23 वर्ष पुगिरहँदा के गर्ने भने विभिन्न कार्यक्रम गरेर आज चाहिँ हामी यसबाट माया घर नेपालमा जानुपर्छ। हामीले धेरै दिन नसकौँला, तर हामीले मन ठुलो गरेर दिनुपर्छ, मन ठुलो गरेर दिनुपर्छ। पक्कै पनि हामीले त्यहाँबाट भगवान् बुद्धको नाममा 2059 सालमा स्थापना गरेको संस्था आज 23 वर्ष पुग्दैछ। त्यसै उपलक्ष्यमा हामीले यसलाई ठुलो खालको चाहिँ त हामीले दिन सकेनौँ होला, तैपनि हामीले मन ठुलो गरेर आज यो जुन हामीले सामग्री ल्याएका छौँ यो हामी हस्तान्तरण गर्न चाहन्छौँ। त्योभन्दा पहिले म हामीले ल्याएको विवरणसहित उहाँलाई यस संस्थाको अध्यक्ष, ग्रिन टी स्याम्पू छ, दाल छ, चिनी छ, फेना सरफ छ, अनि हामी स्वागत चिया छ, तोरीको तेल छ, सेनिटरी प्याड छ, फिनेल छ, आलु छ। जम्मा लगभग हामीले 13,055 रुपियाँको चाहिँ हामीले सामग्री हस्तान्तरण गर्दैछौँ। र यो हस्तान्तरण दिनुको लागि म यस संस्थाको अध्यक्ष सुभद्रा प्याक्टर म्यामलाई म अनुरोध गर्दछु।
एउटा फोकानिदिनु युट्युबहरू यसो भिडियो बनाउने
यसरी पनि फेरि आगामी दिनमा पनि यहाँसँग हामी निरन्तर जोडिन्छौँ भन्ने कुरा राख्दै आज हाम्रो यस ल्याएको सामग्री हस्तान्तरण गर्दै समापन भएको घोषणा एकपल्ट अब होइन यहाँको दृश्यलाई अवलोकन गर्नुहोस्, त्यसै भित्रबाट मनमा आफूले बरु भोको बस्नु जस्तो लाग्छ।
तपाईँले क्विक डिसिजन अध्यक्षले पनि बिहान यहाँ गुरुङनी आमाहरू आउनुभएको थियो, म गुरुङनी भएर बिहान ए पुरै खतरा। तिनजना आमाहरू आउनुभएको, मलाई त झनै गुरुङनी बनायो।
गुरुङमा झुकेला नि फेरि।
ए ब्युटिफुल आछ।
अब मेयर सेयर अध्यक्ष भएको त बिताउने रहेछ नि त, कर्मचारीले बिताइदिने है, बिताउने त खायो त भन्थ्यो भन्थ्यो, आनन्द छ क्या एकदम। यो के अरे यो भनेको
हामी आउँछौँ नि, पोहोर पनि आएको थियो व्यक्तिगत।
सेवाको धरानमा नि छ है, डाकेर आएछ यहाँ।
आउँछ, फेरि पनि आउँछ।
एकजना एउटा छ नि त्यहाँ,
पोहोरै आएँ हामी।
तर त्यहाँ सुन्छ, यहाँ तपाईँहरूको चाहिँ राम्रो सुन्छ। मैले है होइन, ठिक छ, ठिक छ, धर्म हो, धर्म गर्नुपर्छ, तर खानु नि पर्छ। तर के भन्दो रहेछ नि मान्छे अहिलेको मान्छे मैले जे पायो भनिदिएको छ, चोर भनिदिएको छ, चोरको त दसी पक्रिनु पऱ्यो।
कति गाह्रो छ।
अब यो भवन बनेपछि अलिक सहज हुन्छ।
ल ठिक छ, ल यो कहाँबाट आयो पैसा हामीलाई? परदेशले दियो। अलिअलि दिन्छ नि, किन हुँदैन, दिँदा भइहाल्छ नि।
उता उता यस्तो गर्नु न, यस्तो।
भने हामीले खिचिदिँदा हुँदैन थियो, के हत्ते हो यसरी? त्यही त, हामीले खिच्दा हुँदैन, त्यही त। लु ल लु, हामी लाग्यौँ है त। शुभ होस्। अझै बुद्ध भगवान्को चाहिँ लर्ड बुद्धको समेत आएर हामीले गऱ्यौँ।
नमस्ते।
लर्ड बुद्धको 23औं स्थापना दिवस आज सकियो। अहिले हामी माया घरबाट हामी खाद्यान्न वितरण गरेर हामी भर्खर बाहिर निक्लेछौँ। कार्यक्रम सकेर सबैलाई एकैछिनमा हामी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद।
हजुर नमस्कार, म गणेश प्रसाद खतिवडा, लर्ड बुध्द बहुमुखी सहकारी संस्थाको हालको सञ्चालक समिति सदस्य। आज यो संस्थाको 23औं वार्षिक जन्म उत्सव चाहिँ यसरी माया घरमा आएर हामी सामूहिक रूपमा हाम्रा संस्थापक अध्यक्ष लगायत निवर्तमान अध्यक्षज्यू, अहिलेका हालका कार्य समिति अध्यक्षज्यू र सञ्चालक समिति सदस्य लगायत सम्पूर्ण चाहिँ उपसमितिका पदाधिकारीहरूसहित यसरी मनाउन पाउँदा एकदमै गौरव अनुभव भइरहेछ। यो यस्तो खालको रचनात्मक क्रियाकलापले हामीलाई चाहिँ थप संस्थाको उन्नति प्रगतिका लागि क्रियाशील हुनलाई ऊर्जा, उमङ्ग र उत्साह प्रदान गर्छ भन्ने मलाई लाग्छ। र यो आज साँच्चै नै एउटा मानवीय एकदम अनुकरणीय कार्य हामीले गरेको अनुभव भइरहेछ। यसका लागि नेतृत्व गर्नुहुने अहिलेका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति र व्यवस्थापक लगायत कर्मचारी साथीहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। र यो पुण्य कार्यको एउटा चाहिँ साक्षी र एउटा चाहिँ सहयात्रीको हैसियतले म पनि अत्यन्तै हर्षित र भावविभोर अनुभव गर्दछु। धन्यवाद।
धन्यवाद।
पैसा
19 गते भन्दै हुन्छ।
पैसा दिनु पर्यो अरे।
यहाँ तपाईँ शुभकामना चाहिँ दिनु न बरु।
शुभकामना।
23औं
23औं स्थापना दिवस।
श्री लर्ड बुध्द बहुमुखी सहकारी संस्था लिम्बूको सञ्चालक समिति सदस्य।
युट्युब हो।
र आज हामी
के भनेछ?
दारे दारे
संस्थाको 23औं
दारे ल
जन्म दिवसमा चाहिँ हामी माया घर नेपालमा खाद्यान्न सामग्री वितरण गर्न
मेरो त अघि गरे होला नि।
फेरि फेरि पनि तपाईँको के को परेन भन्नु न।
ल 23औं वार्षिक साधारण सभा, वार्षिक स्थापना दिवसको चाहिँ नि फलोस् फुलोस्। अब 23 वर्ष लागेछ इलामबाट आएको पनि।
हजुरले जन्म दिनुभएको।
मैले जन्म दिएको संस्था राम्रो गरिरहेको छ, अझै राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्छु।
हस्, धन्यवाद, धन्यवाद। ल बाजे, बाजे
यहाँ छ त, आफ्नो आफ्नो छ नि त।
व्यवस्थापक आज हाम्रो लर्ड बुध्द बहुमुखी सहकारी संस्थाको 23औं स्थापना दिवसको अवसरमा हामीले माया घरमा आएर हामीले केही सामान लिएर गएको छौँ।
उता लगिदेऊ न, भइहाल्यो। त्यहाँ माग्यौ कि बिदा?
लर्ड बुध्द बहुमुखी संस्थाको सम्पूर्ण परिवारलाई हाम्रो धेरै धेरै बधाई छ मेरो। र हामीले खमसिंह गुरुङ र मैले गएर हामी इलाममा गएर दर्ता गरेको 23 वर्ष भएछ, सपना जस्तो लाग्छ।
दिदी
अहिलेसम्म हाम्रो कर्मचारीज्यूहरूले राम्रो काम गरेको छ।
उता सोध्नु।
त्यसै गरेर विभिन्न अध्यक्षज्यू आएर
त्यो बहिनी।
राम्रो काम भइरहेको छ। यस्तै सधैँ भइरहेकोस्, प्रगति भइरहेकोस्।
होइन, यो पठाएको हो कि यहीँबाट आएको हो नि त।
धन्यवाद।
धन्यवाद।
त्यही त भने।
नमस्कार, मेरो नाम कृष्ण कुमारी कटवाल खड्का।
आज हाम्रो यस लर्ड बुद्ध सहकारी संस्था लिमिटेडको 23औं जन्मोत्सव, जुन हामीले 23 वर्ष अगाडि इलाममा गई 2059 साल माघ 6 गते स्थापना गरेर ल्याएर हामीले जुन पिँढीबाट भनौँ गुन्द्रीबाट सुरु गरेको हाम्रो संस्था अहिले आएर हाम्रो लगभग 14 करोडको हाराहारीमा अगाडि बढिरहेको छ। जसमा हामीले यस स्थापना दिवसको उपलक्ष्यमा आज मायाको घर, जहाँ सडकको पेटीमा भौतारिरहेका विशेष वृद्ध आमा बुवाहरू लगायत अपाङ्ग भाइ बहिनीहरू, उनीहरूको जुन चर्याइरहेको घाउमा मलमपट्टि लाउनको लागि हामी जुन माया घरमा आएका छौँ। जसरी शान्तिका अग्रदूत बुद्ध अनि एसियाका तारा बुद्धले हामीलाई जुन उपकार गर्नुपर्छ, उपकार भनेको राम्रो हो, सबैलाई भलाइ हुने काम गर्नुपर्छ। त्यसले गर्दाखेरि जुन माया घरमा पनि उपकार गर्दाखेरि हामीलाई केही पुण्य प्राप्त हुन्छ र अझ हाम्रो लर्ड बुद्ध सहकारी बुद्धको सन्देश अनुसार अगाडि बढ्न सक्छ भनेर हामीले आशा लिएका छौँ र यो स्थापना दिवसको उपलक्ष्यमा हामी यहाँ आएर यो कर्म गरेका छौँ। अझै हाम्रो सहकारी अब उहाँको उपदेश र सन्देशले अझै अगाडि बढेर प्रगतिको शिखर चुम्न सफल होस् भनेर शुभकामना दिन चाहन्छु। धन्यवाद।
ल
धन्यवाद हाम्रो संस्थाको व्यवस्थापक। आज हामी 2081 साल माघ महिनाको 6 गते यस माया घर नेपालमा हामीले लर्ड बुध्द बहुमुखी सहकारी संस्थाको 23औं स्थापना दिवस उपलक्ष्यमा हामीले केक लिएर यस संस्थामा र केही खाद्य सामग्री र दैनिक उपभोग्य प्रयोग हुने सामानहरू पनि लिएर यस संस्थामा आएका छौँ। र हामीले आज 23 वर्ष पुगिरहँदाखेरि विभिन्न कार्य अन्तर्गत आजको 23औं वर्षमा माया घरमा आएर हामीले यी सामान दिने हामीले निधो गऱ्यौँ। तत्पश्चात हामीले संस्थामा आएका छौँ र आशा छ हामीले जुन काम गऱ्यौँ पुण्य काम गरेका छौँ, पक्कै पनि हामीले भगवान् बुद्धले यसलाई हेर्नुहुनेछ र हामीलाई अझ आशीर्वाद दिनुहुनेछ। अहिले हामी जुन अवस्थामा छौँ त्योभन्दा अझै पनि बढी हाम्रो संस्था उन्नति प्रगति भएर जान सकिन्छ र गएपछि अझ हामी योभन्दा बढी हाम्रो ठुलो मन गरेर फेरि आइन्दा पनि यसमा जोडिन्छ भने पनि भन्दै हाम्रो 23औं वार्षिक सभाको 23औं जन्मोत्सवको उपलक्ष्यमा सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र नयाँ नयाँ आउने कोही सदस्य हुनुहुन्छ भने यहाँ जोड्ने पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद।
नमस्कार, मेरो नाम शारदा ओझा हो। म लर्ड बुध्द बहुमुखी सहकारी संस्थाको प्रशासन सहायक कर्मचारी। 23औं स्थापना दिवसको शुभकामना। यस लर्ड बुध्द बहुमुखी सहकारी संस्थाको स्थापना दिवसको अवसरमा सम्पूर्ण सेयर सदस्य तथा शुभेच्छुकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
गो।
नमस्कार, मेरो नाम टीका कार्की बस्नेत, श्री लर्ड बुध्द बहुमुखी सहकारी संस्थाको कर्मचारी लेखा सहायक। आज मिति 2081 साल माघ 6 गते यस श्री लर्ड बुध्द बहुमुखी सहकारी संस्थाको 23औं स्थापना दिवसको यहाँहरू सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म रुद्रबहादुर श्रेष्ठ, लर्ड बुध्द सहकारी संस्थाको व्यवसाय कर्मचारी। यो लर्ड बुद्धको 23औं स्थापना दिवसको शुभकामना। यस लर्ड बुध्द बहुमुखी सहकारी संस्थाको स्थापना दिवसको अवसरमा सम्पूर्ण सदस्य तथा शुभेच्छुकहरूमा हार्दिक म शुभकामना व्यक्त गर्दछु। धन्यवाद। ल।
नमस्कार, म यस लर्ड बुध्द बहुमुखी सहकारी संस्था लिमिटेडको व्यवस्थापक प्रेम गुरुङ र संस्थाको आज माघ 6 गते 23औं स्थापना दिवस। त्यसले गर्दा संस्थाले हामीले चाहिँ आज माया घर नेपालमा केही राहतको लागि हामीले मेडिकल सामग्री र केही खाद्यान्न सामग्रीहरूसहित हामी आज यहाँ उपस्थित भएका छौँ र यो चाहिँ जम्मा 1217 जना सदस्यको प्रतिनिधित्व गरेर हामी आज यस संस्थामा आएका छौँ र आजको यस 23औं स्थापना दिवस भव्य र सभ्य भएकोमा सम्पूर्ण शेयर सदस्य महानुभावहरू र शुभेच्छुकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।